विषय भन्दाखेरि हुन्छ, थप विषय म बोल्छु। दोस्रो कुरा, लामो समयदेखि राजनीति गर्नुभएका आदरणीय व्यक्तित्वहरू यही हुनुहुन्छ र पुराना राजनीतिक दलहरू यही हुनुहुन्छ। सङ्घीय सांसदले जहिले विकासका सपना देखाएर तर ती सपनाहरूलाई चकनाचुर पारेर हिँडेको विगत हामीले देख्न सक्छौँ। तर फेरि मैले यसो भन्दै गर्दाखेरि फलाना व्यक्ति फलानाले यसो गर्यो भनेर मैले आरोप लाउनु पर्दैन, वस्तुगत अवस्थाले देखाउँछ। अहिले पनि हाम्रो क्षेत्रमा पानी पिउन नपाएर बसाइ सर्नुपर्ने परिस्थिति यथावत छ। अब उहाँहरूको ठाउँमा पानी पुर्याउनु पर्छ कि पर्दैन, यो यहाँको जनताले भन्ने कुरा मैले भनिराख्नु पर्दैन। सडकको अवस्था हेर्दाखेरि अहिले पनि छ।
खान पाएको छ जनताले? पिउने पानी कहाँ पाएको छैन यहाँको जनताले भन्नुहोस्, कुन ठाउँमा? ठाउँ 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 ठाउँ
म भन्छु नि, सुन्नु न, म भन्छु नि, म अघि खगेन दाइले भन्नुभयो, म भन्छु होइन, सुन्नुपर्छ नि होइन,
सुन्नु सुन्नु सुन्नुहोस्।
म भन्छु नि, बिस्तारै कुरा गरौँ न, रमाइलो हुन्छ नि त होइन। खगेन दाइले भन्नुहुन्थ्यो इलामको चुलाचुलीको गाउँपालिकाको वडा नम्बर 6 त्यो पहिला सागथारा थियो, त्यो सागथाराको गाउँहरू गएर हेरौँ कि होइन भाइ, खगेन दाइ छ नि होइन, राम्रो थाहा पाउनुहुन्छ। सागथारा क्षेत्रमा गएर हेर्नु अहिले पनि खानेपानी नपाएर बसाइ सर्नुपर्ने अवस्था त छ नि होइन दाजु, कि छैन पो?
त्यस्तो छैन, त्यस्तो
त्यसो होइन होला। यहाँ जितपुरमा गएर सुन्नुहोस् दाजु, सुन्नुहोस् है, सुन्नुहोस्, यसो एकछिन म भन्छु, तपाईँहरू सुन्नुहोस्, सुन्नुहोस् है, म भन्छु है। फेरि यसो है, यो चुनावको फेरिफेरीमा छौँ, चुनावको फेरिफेरीमा छौँ र भोलि हामी यहीँ बाँच्नुपर्छ। चुलाचुली 6 नम्बर वडाका साथीहरूले, त्यहाँका बासिन्दाले सुनेर तपाईँ हामी राजनीतिक कर्मीलाई भोलि लखेट्ने दिन आयो भने त्यो राम्रो हुँदैन दाजु। त्यसले गर्दाखेरि यसो गरौँ, वस्तुगत अवस्था भोलि तपाईँ हामी सँगै जाउँ, निरीक्षण गरौँ, हेरौँ अवस्था हेरेर बोल्नु हुँदैन। म अलिकति विषयवस्तु राखिसक्छु, त्यहाँ अवस्था हेरौँ है, पानी छ कि छैन भन्ने अवस्था हेरौँ, बाटोको अवस्था हेरौँ, विकासकै साधनाको अवस्था भन्ने भने दाइले भन्नुभयो त्यो ठाउँमा पहिला जाँदाखेरि 5 दिन लाग्थ्यो, अहिले जाँदाखेरि यो छोटो समयमा पुगिन्छ भन्नुभयो। ठिक छ, बाटो त पुगेको छ। म बोल्छु है भाइ एकछिन, बाटो त पुगेको छ तर कस्तो अवस्था छ भन्ने त्यहाँको अवस्था छ। त्यसपछि अहिले हामी पढ्ने विद्यालयहरूमा हामी पढ्दाखेरि 600-700 विद्यार्थी पढ्थे, त्यो विद्यालयमा अहिले किन 25-30 जना पढ्नु परेको छ? यो अस्ति चुनावको पूर्व सन्ध्यामा मात्रै यहाँको सरकारी विद्यालयमा त्यो विद्यालय बाख्राको खोर भएको त हामीले देखेकै छौँ होइन। हाम्रो सडकको अवस्था, स्वास्थ्यको अवस्था त अघि पनि प्रसङ्ग उठिसक्यो।